राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुटेको एक हप्ता पनि नहुँदै बालेन शाह र रवि लामिछाने बीच भेटवार्ता भयो। 6-7 घण्टा लगभग कुराकानी भयो। त्यसपछि हिजो बेलुका बालेन शाह, सागर ढकाल लगायत विभिन्न दलका नेताहरू, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही, सागर ढकाल लगायत विभिन्न पपुलर, चर्चित र जनताले मन पराएका व्यक्तिहरू एक ठाउँमा हुने गरी प्रयास गरिरहेका छन्। के यी व्यक्तिहरू एकै ठाउँ होलान्? निर्वाचनमा जाँदा यी सबै मिलेर जालान्? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुलमान घिसिङको पार्टी उज्यालो नेपाल, बालेन शाह लगायत सकभर हर्क साम्पाङलाई समेत जोडेर जाने प्रक्रिया अगाडि बढिरहेको बताइएको छ। तर हर्क साम्पाङले भने आफू कुनै पनि पार्टीसँग सम्झौता गरेर अगाडि नजाने, आफू एक्लै मैदानमा उत्रिने बताइरहेको अवस्था देखिएको छ। अन्ततोगत यी पार्टीहरू मिल्लान् या नमिल्लान्, के के भयो त हिजो राति भएको गोप्य छलफलमा? अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, बालेन शाह लगायत यी व्यक्तिहरू मिलेर गएको खण्डमा कसरी अगाडि बढ्ला त निर्वाचन? त्यस पछाडि अहिले झापाबाट केपी शर्मा ओलीसँगै भिड्ने भनेर बालेन शाहले भने भन्ने कुरा बाहिर आइसकेपछि झापा अहिलेको निर्वाचनमा यही फागुन 21 गते हुने निर्वाचनमा झापा हटस्पट बन्नेवाला छ, यस्तो देखिएको छ। यी सम्पूर्ण जानकारी तपाईहरुलाई दिन हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ तपाईहरुले भने हामीलाई फलो गर्नुहोला। यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला, ताकि सारा नेपालीले के भइरहेको छ, राजनीतिक विषयवस्तु, गतिविधि, नयाँ र पुराना बीचको राजनीतिक खिचातानी कसरी अगाडि बढ्दैछ, राजनीतिमा के खिचडी पाक्दैछ, नयाँहरूले कस्तो बनाउँदैछन् योजना, पुरानाको प्लान कस्तो छ, यी सम्पूर्ण विषय तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछौँ। सर्वप्रथम अब झापा किन हटस्पट बन्दैछ त? नेपाली राजनीतिको झापा हटस्पट बन्नुको कारण के हो, यसको विषयमा खुलाउनेछौँ। नेपालको संविधानका अनुसार प्रत्येक 5 वर्षमा निर्वाचन हुनुपर्ने कानुनी व्यवस्था छ। तर संघ र प्रदेश स्थानीय तहको 5 वर्षीय कार्यकाल संविधानमा उल्लेख भए पनि जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनकारीको माग बमोजिम प्रतिनिधि सभा विघटन गर्न सफल सिफारिस गरिन् र प्रतिनिधि सभा विघटन भइसकेपछि त्यसै अनुरूप फागुन 21 गते निर्वाचनको मिति तय भएको हो। यो सँगै निर्वाचन आयोग चुनावको तयारीमा जुटेको छ भने राजनीतिक दलहरू पनि आन्तरिक तयारीमा व्यस्त देखिएका छन्। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको काम सकिसकेको छ। आयोगले समानुपातिक निर्वाचन प्रणाली पुस 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यतालिका तोकेको छ। सोही अनुरूप दलहरू आन्तरिक तयारीमा तीव्रताका साथ अगाडि बढिरहेको अवस्था देखिएको छ। फागुन 21 गते हुने निर्वाचनमा यो पटक झापा जिल्ला अहिलेबाट नै चर्चाको केन्द्रबिन्दु बनेको छ। विगतको निर्वाचनमा पनि चर्चामा रहने गरेको झापाको निर्वाचन यसपालि थप रोचक बन्ने देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एवं पूर्व प्रधानमन्त्रीसँग झापाबाट चुनाव लड्ने चाहना व्यक्त गरेसँगै थप रोचक बन्ने देखिएको छ। बालेन आफैले भने संसदीय चुनाव लड्ने कि काठमाडौँ महानगरपालिकाको कार्यकाल पूरा गर्ने आधिकारिक धारणा अहिलेसम्म दिएका छैनन्। सहकारी ठगी आरोपमा जेलबाट निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र मेयर बालेन शाह बीच सोमबार राति लामो छलफलपछि यो कुरा सार्वजनिक गरिएको छ। 5वटा निर्वाचन क्षेत्र रहेको झापामा गत निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, क्षेत्र नम्बर 2 बाट सभामुख देवराज घिमिरे र 3 बाट राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन र 4 बाट एमालेको एलपी साबा, क्षेत्र नम्बर 5 बाट एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएका थिए। 2079 सालको निर्वाचनमा झापामा काङ्ग्रेस, माओवादी, समाजवादीको एकता थियो भने एमाले राप्रपा बीचको तालमेल थियो। 5 सिट मध्ये 3 सिट एमाले जित हात पार्दा एउटामा काङ्ग्रेस र एउटामा राप्रपाले जित हात पारेको थियो। झापा 1 मा यो पटक पनि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा नै उम्मेद्वार बन्ने गत निर्वाचनमा एमालेका उम्मेद्वार अग्नि खरेललाई हराउँदै पहिलो पटक शर्माले संसदीय यात्रा तय गरेका थिए। त्यति बेला माओवादीसँग गठबन्धन गरेका शर्माले 39,624 मत पाएर विजयी भएका थिए भने खरेलले 25,349 मत पाएका थिए। यसैगरी रासपाका उम्मेद्वारले 8,000 मत पाएका थिए।
अबको निर्वाचनमा माओवादी कांग्रेसले छुट्टा छुट्टै उम्मेद्वार बनाउनेछन् भने चुनावी जोड घटाउ थप रोचक बन्ने देखिएको छ। यसैगरी झापा क्षेत्र नम्बर 2 मा गत निर्वाचनमा झैं यसपटक पनि रोचक भिडन्त हुने देखिएको छ। एमालेबाट प्रवेश गरेका कांग्रेस माओवादीका उम्मेदवारी हरि राणाले 13,000 मत पाएका थिए उति बेला। अहिले के हुन्छ त्यो हेर्न बाँकी छ। झापा 3 मा एमालेसँगको गठबन्धनमा राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनले 40,662 मत पाएर जितेका थिए। त्यति बेला प्रतिद्वन्द्वी कांग्रेसका वरिष्ठ नेता पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौला रहेका थिए। झापा क्षेत्र नम्बर 5 मा भने अहिले बालेन शाहले केपी शर्मा ओली विरुद्धमा लड्ने कुरा अगाडि सारिसकेपछि अहिलेको राजनीति तातिरहेको छ। झापाको राजनीतिक ठुलो द्वन्द्वको राजनीतिक, तातिएको राजनीति र त्यहाँको हटस्पोट नै बन्ने सम्भावना बढेर गएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ लगायत हरि सागर ढकाल लगायत विभिन्न चर्चित व्यक्तिहरू र विभिन्न पार्टीका व्यक्तिहरू एकसाथ निर्वाचनमा जाने होमिने गरी छलफल तीव्रताका साथ चलाइराखेका छन्। तर यो छलफललाई बाहिर ल्याउन उनीहरूले चाहेका थिएनन्। विगत लामो समयदेखि यो छलफल चलिराखेको छ। यद्यपि यो छलफललाई बाहिर नल्याउने कुराकानी भएको थियो, तर यो बाहिर कहीँ न कहीँबाट चुहिसकेको छ। बालेन शाह र रवि लामिछाने दुई पटक भेटुन्जेलसम्म कसैले सुइको पाउन सकेन, तर तेस्रो भेटमा यो कुरा बाहिर आएको अवस्था देखिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँगको भेटवार्तामा ठोस राजनीतिक प्रस्ताव नआएको बालेनले निर्वाचन आयोगमा दल दर्ता भएको देश विकास पार्टी अगाडि बढाउने विषयमा विभिन्न दलका नेतासँग छलफल गरेको बताइएको छ। बालेन शाहले कांग्रेस नेता चन्द्र भण्डारी, नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही, जनमत पार्टीका सीके राउत, चिकित्सक तथा डाक्टर भगवान कोइराला, जेनजी अभियानका रक्षा बम, सागर ढकाल, केपी खनाल, कलाकार निश्चल बस्नेत लगायतका सँग मध्यरातमा छलफल गरेका छन्। रातिको करिब 2 बजेसम्म छलफल चलेको बताइएको छ। उनले भेटघाटको क्रममा भेटघाटको केन्द्र भने आफ्ना निकट सहयोगी कुमार व्यञ्जनकारको ललितपुरको कुपण्डोल स्थित रहेको निवासलाई बनाएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक बन्द सूची बुझाउने दिन नजिकिएको बेलामा बालेनले आफ्नो तर्फबाट गृह कार्यलाई अगाडि बढाएका छन्। प्रतिनिधि सभा निर्वाचनको लागि पुस 13 र 14 गते भित्र बन्द सूची बुझाइसक्नुपर्ने अवस्था देखिएको छ। राजसभासँगको छलफलमा ठोस प्रस्ताव नआएको बालेनले आफ्नो छुट्टै छलफल सुरु गरेको उनी निकट स्रोतले बताएका छन्। यद्यपि बालेन शाहले कुनै ठोस प्रस्तावको विषयमा नै कि सबै व्यक्तिहरूलाई मिलाएर लाने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग छलफल गरिसकेपछि आफ्नो निकटतम नेताहरू, अन्य पार्टीबाट आउने नेताहरू सबैसँग छलफल अगाडि बढाएर सबै एक ढिक्का भएर अगाडि जाने गरी छलफल गरेको भन्ने कुरा पनि आइराखेको छ। रासपाले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनेर बाहिर चर्चा गरियो, तर भेटमा यस्तो कुनै प्रस्ताव आएको छैन। रवि लामिछानेको पार्टीले विधान संशोधन र केन्द्रीय समिति कस्तो हुने लगायतका विषयमा छलफल र प्रस्ताव गरेको जनाइएको छ। बालेन निकटी नेताले भने त्यसैले हाम्रो देश विकास पार्टीलाई नै सक्रिय बनाउने गरी बालेन अगाडि बढ्न लागेको जानकारी आएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बालेनसँग राजनीतिक विषयमा केन्द्रित भएर छलफल भएको पुष्टि गरे, तर उनले छलफलको विषयवस्तु भने खुलाउन चाहेनन्। जेनजी अभियानका सागर ढकालले मेयर बालेनसहित विभिन्न व्यक्ति चुनावी विषयमा कुराकानी अगाडि बढेको बताएका छन्। उनले रासपासँग मिलेर अगाडि बढ्ने लगायतका विषयमा पनि थप छलफल हुने उल्लेख गरेका छन्। विषयहरू टुङ्गिएका छैनन्। ढकालले भने अहिले त छलफलकै चरणमा नै छौँ। प्रतिनिधि सभाको फागुन 21 गते हुन लागेको निर्वाचनमा सहभागी हुने विषयमा बालेन पछिल्लो समय सक्रिय भएर लागिरहेका छन्। उनले यसअघि कुलमान घिसिङ र रवि लामिछानेसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेको अवस्था रहेको छ। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मिलेर गएको खण्डमा यो देशमा राम्रो बहुमतको साथ सरकार बनाउन सक्ने सम्भावना रहेको जनमानसमा कुरा चलिरहन्छ। जनताले पनि अहिले बालेन, कुलमान र रवि लामिछाने मिलेर अगाडि जानुपर्छ भनेर पुस गरिरहेको अवस्था देखिएको छ। यस्तोमा रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ यद्यपि सकेसम्म र मिलेसम्म हर्क साम्पाङ र गोपी हमाललाई पनि एकै ठाउँमा समेट्ने गरी र अन्य पार्टीबाट आउने पपुलर नेताहरू जो कतै पनि बदनामी खेपेका छैनन्, जसले सरकारमा गएर कुनै हालीमुहाली गरेका छैनन् अहिलेसम्म, ती नेताहरू जस्तै काङ्ग्रेसबाट चन्द्र भण्डारी, सुनिल शर्मा लगायत विभिन्न अन्य एमालेबाट, अन्य माओवादी पार्टीबाट, अन्य पार्टीहरूबाट पनि सबैलाई समेटेर अगाडि बढ्ने गरी तयारी भइरहेको र भित्री रूपमा गोप्य छलफल भइरहेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसको अगुवाई गरेको छ, तर त्यो कुरालाई चाहिँ बाहिर अहिलेसम्म ल्याउने प्रयास गरिएको छैन। बालेन शाहलाई नै रवि लामिछानेले जिम्मा दिएको भन्ने कुरा पनि आइरहेको छ। रवि लामिछानेसँग केही व्यक्तिहरूको कुनै कुण्ठा रहेको छ भने त्यसलाई पनि धोइ पखाली गरेर ती पेट माझामाझको कुराकानीहरू अहिले चलिराखेको अवस्था रहेको छ। त्यसरी जति छलफल हुन्छ त्यति नै राम्रो निष्कर्ष निचोड निस्किन्छ भन्ने उनीहरूले प्लान बनाइरहेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्रवादी राजसभा, बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरू मिलेर जानुपर्छ भन्ने आवाज चौतर्फी रूपमा गुन्जायमान नै भएको छ। फागुन 21 को निर्वाचन नजिकिँदैछ, निर्वाचन हुन्छ हुँदैन भन्ने अहिलेसम्म ग्यारेन्टी छैन। यद्यपि काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग गोप्य भेटवार्ता गरिसकेका छन्। नयाँ यदि मिलेर जाने हो भने कसरी अगाडि बढ्ने भनेर पुरानामा अहिले कौतूहलता उत्पन्न भएको छ, रातिको निन्द्रा हराम भएको छ, यी नयाँ नेताहरूले बताइरहेको अवस्था देखिएको छ। र नयाँको लहर देशभरि यसरी छाएको छ कि पुरानाको निद हराम गर्ने गरी नै यो ठुलो मात्रामा रवि लामिछाने, बालेन शाह प्रति क्रेज जनताको बढिरहेको अवस्था छ। अन्ततोगत नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू एकै ठाउँ एकै साथ भएर मिलेर निर्वाचन लड्ने सम्भावना पनि एक न एक दिन आउन सक्ने सम्भावना देखिएको छ। त्यो एउटा संकेत पनि गरिएको छ। टेलिभिजन अन्तर्वार्तामा नेकपा एमालेका नेता, नेपाली काङ्ग्रेसका नेताहरूले माओवादी, एमाले र काङ्ग्रेस मिलेर निर्वाचनमा गए भने सबैलाई उछिट्याइदिन्छौँ भन्ने खालको अभिव्यक्ति पनि दिइरहेको अवस्था देखिएको छ। यद्यपि नयाँ भिस पुरानाको लडाईँ यस निर्वाचनमा हुन सक्ने सम्भावनाका प्रबल बाछिटाहरू देखिएका छन्। कसले बाजी मार्ला, को अगाडि आउला, कसले सरकार बनाउला, कसले कति मत ल्याउला, कसको कति सिट आउला, यी विषयहरू अहिले गौण छन्। यी विषयहरू भन्दा पनि को को मिल्न सक्लान्, को को नमिल्लान्, या को अगाडि जाला, को पछाडि आउला, कसले ट्याकल गरेर लैजान सक्ला, कसको नेतृत्वमा जाला, को प्रधानमन्त्री बन्ला, यी विषयहरू जनताको मनमा मस्तिष्कमा अहिले खेलिरहेको अवस्था रहेको छ। नयाँलाई भोट दिने या पुरानालाई भोट दिने यस्तो अन्यलता पनि धेरै ठाउँमा सिर्जना भइरहेको अवस्था देखिएको छ। 21 गते उनीहरूले राखेको माग र 22, 23, 24 गतेसम्म भएको आन्दोलन, त्यस बीचमा गोली हानिएका ती विद्यार्थी भाइ बहिनीहरूको मृत्यु, छाती र टाउकोमा वर्षाएका ती गोली, ती रगतका टाटाहरू अहिलेसम्म पनि जमिनमा सडकमा देखिरहेका छन्, ताजै छन्, आलै छन्। ती टाटाहरू सम्झेर अब अगाडि बढ्नुपर्छ, देशलाई विकास गर्नुपर्छ, देशमा समृद्धि आउनुपर्छ, 35 वर्षसम्म लुटेका लुटेराहरूलाई एक एक गरेर हराउनुपर्छ भन्ने बालेन शाहको कुरा रहेको छ। त्यस कारणले बालेन शाहले अहिले निर्वाचनमा उठे भने झापाबाट केपी शर्मा ओलीको क्षेत्रबाट उनैसँग भिड्ने तारतम्य मिलाइरहेको भनेर उनका निकटतमहरूले बताइरहेका छन्। उनको मुखबाट यो कुरा नआए पनि यो विषयवस्तु अगाडि आएको छ। आफू धेरै अप्ठ्यारो ठाउँमा गएर अप्ठ्यारोबाट उदाएर आउन चाहेको केपी शर्मा ओलीले त्यहाँ विगत धेरै वर्षदेखि निर्वाचन जित्दै आएको अवस्था छ। क्षेत्र नम्बर 5 मा झापाको, त्यहाँबाट उनले निर्वाचन जितेर आउने, केपी ओलीलाई हराएर आउने भनेर संकल्प गरेको कुरा पनि आइरहेको छ। अब के हुन्छ, कस्तो हुन्छ, यो हुँदै जान्छ, दिनहरू बित्दै जान्छन्, सम्झौता सहमतिहरू हुँदै जान्छन्। यसको विषयवस्तु फेरि पनि तपाईँहरू समक्ष लिएर हामी आउने नै छौँ। तबसम्मको लागि धन्यवाद।